वासुदेवं सुतं देवं कंसकाचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। जगद्गुरु श्री कृष्ण कन्हैयालाल को जय, भगवान श्री पशुपतिनाथ को जय, शुद्ध मानव धर्म को जय। मञ्चासीन पूजनीय बाइजीहरू, श्री कृष्ण जन्माष्टमीको पावन पर्व मनाउनको लागि श्रद्धा भक्ति सहित उपस्थित हुनुभएका श्रद्धालु भागवत भक्तगण, आदरणीय दाजुभाइ तथा दिदीबहिनी, मातापिता, साथै मान्यगण्य व्यक्तित्वहरू, धेरै सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र तपाईँ हामी धेरै बेर अघिदेखि भक्तिको साथमा श्रीकृष्ण जन्माष्टमी पावन पर्वको सुखद उपलक्ष्यमा यहाँ सत्सङ्गरूपी गङ्गामा डुब्की लगाइरहेका छौँ। हजुरहरूलाई सन्त महात्माजीहरूको सारगर्भित विचारहरूले सिञ्चित गरिरहेको थियो। साथै बाल कलाकारहरूका अति मार्मिक नाटक साथै नृत्यहरूले पनि हामीलाई मोहित बनाइरहेका थिए। त अवश्य पनि यो भगवानको कृपा हो, यही हो भगवानको लीला भनेको। तब हामीले भगवान श्री कृष्णको लीला भागवतहरूमा पढेका छौँ, अरू सुनेका छौँ। कृष्ण लीला अरे कृष्णले भक्तहरूलाई अनेकौँ लीला गरेर आकर्षण बढाउनुहुन्थ्यो अरे, र कृष्णको भक्तिरूपी लीलामा मोहित भएर भक्तहरू आनन्दित हुन्थे भनेर। त आज पनि एउटा नाटकीय जो यहाँ कार्यक्रम भइरहेको थियो, यो पनि त कृष्ण लीला हो। भगवान कृष्णको लीला त कहिले समाप्त हुँदैन, युगौँ युगौँ, कहिले अनन्त, कहिले पनि समाप्त। तर हजुर हामी के सोच्छौँ, अरे भगवान कृष्ण त द्वापर युगमा लीला गर्नुभयो, यो त एउटा कृष्णको नाटक हो भन्दै थियौँ। हो, नाटक हो, यो संसारै प्रभुको नाटक हो। क्षणिक नाटक खेले जस्तो हुन्छ, क्षणिक समाप्त हुन्छ। हाम्रो जीवन पनि नाटक हो। अब अहिले यहाँ नाटक खेलिरहेको छौँ, भोलि हुन्छौँ कि हुँदैनौँ। नाटक पनि त्यही हुन्छ, जसको पाठ आउँछ मञ्चमा देखा पर्छ, जसको पाठ समाप्त भयो पर्दा खस्छ। त्यस्तै यो जिन्दगीको पनि नाटकीय लीला हो। त यहाँहरूले कृष्ण भक्तिको नाटक देख्नुभयो, यो पनि परमात्मा साक मानिलिउँ सर्वव्यापक कृष्णको लीला हो। कृष्णले बालकको रूप धारण गर्छ, कहिले कंसको रूप धारण गर्नुहुन्छ, कहिले गोपिनीहरूको रूप धारण गर्नुहुन्छ, त अनेकौँ रूप धारण गर्नुहुन्छ। त आज पनि यहाँ यही भइरहेको थियो, गोपिनीहरू बनेर नाचिराखेका थिए, कोही भक्त बनेर, कोही गायक बनेर। त यो पनि त प्रभु कृष्ण लीला हो। त यही लीलालाई त हामीले कृष्ण लीला भनेर बुझ्नुपर्छ, किन कृष्ण हर युगमा हुन्छ। अहिले तपाईँ हामीले कृष्ण छैन नभनौँ, कृष्ण त सबको घट घटमा निवास गर्नुभएको छ। त्यसले गर्दा भगवान कृष्ण नै भन्नुहुन्छ, के भन्नुहुन्छ भने, मोको कहाँ ढुँडे बन्दे, मै तो तेरे पास में, ना मै कैलाश में ना मै काशी में, ढूंढो त मिल जाऊंगी पल भर के तलाश में। मोको कहाँ ढूंढे बन्दे, मै तो तेरे पास में, ना म मलाई कहाँ खोजिरहन्छौ हे भक्त, म त तेरै पासमा छु, न म कैलाशमा छु न म काशीमा छु, तर तिमीले असली प्रकारले खोजी गर मलाई, म पलभरको तलासमा भेट हुन्छु भनेर। त्यसकारण प्रभु त सबैको घटघटमा लुकेर बस्नु भएको छ, सबको घटघटमा। तर अब दुनियाँले कहाँ खोज्यो? बाहिर मथुरा वृन्दावन कहाँ कहाँ खोजे खोजे प्रभुलाई। त्यसकारण आज हामी यही कृष्ण जन्माष्टमीको पावन पर्वलाई लिएर हामी कृष्णको वास्तविक रहस्य, कृष्णको वास्तविक भक्तिलाई बुझौँ। कृष्णको वास्तविक भक्ति के हो, वास्तविक उहाँको दर्शन के हो, लीला के हो, यसलाई आज हामी बुझेर जाउँ। कृष्ण लीला त हामीले भागवततिर पढेर सुनेर आएको, तर वास्तविक लीलालाई हेर्नको लागि तपाईँ हाम्रो शुभ अवसर हो यो मौका। त्यति बेलाको कृष्ण लीला त ग्वालवालाले हेर्नुभयो, गोपिनीहरूले देख्नुभयो, त्यति तपाईँहरूले त देखेनौँ होइन, अब कथामा हामीले सुनेर। तर अब अहिले त तपाईँ हाम्रो पालो हो, वास्तविक लीला हामी पनि हेरौँ न कृष्णको लीला। तर जसले बुझ्छ उसले हेर्ने हो, जसले बुझ्दैन उसले हेर्दैन। त अहिले यहाँनिर नाटक गरेर देखाए भाइ बहिनीहरूले अर्जुन और कृष्ण। अर्जुनले सम्झिन्थ्यो, नाटक बुझ्नुभयो होला, अर्जुनले सम्झिन्थ्यो कि म चाहिँ कृष्णको सबभन्दा प्रिय भक्त हो, म जस्तो महान भक्त अरू कोही पनि छैन भन्ने कृष्णमा अहम थियो। तर भगवानको भक्त त अनेकौँ छ, कृष्ण अर्जुन मात्रै त होइन, अर्जुनभन्दा समर्पणको भक्तहरू कति थिए। तर अर्जुनले सोच्यो मै मात्रै भक्त हुँ। उसकोमा के आयो? एक प्रकारको अहम, घमण्ड। त अब जहाँ भक्तलाई अहम र घमण्ड आउँछ, भगवानले त्यो अहम घमण्ड बढ्नु दिँदैन। त्यसलाई कसरी हुन्छ त्यो घमण्ड र अहमबाट बचाउनु चाहनुहुन्छ। जहाँ भक्तलाई घमण्ड र अहम आयो त्यहाँ भक्त गिर्छ अवश्य। त्यसले गर्दा घमण्ड र अहङ्कारले भक्ति हुँदैन। कवीरले त्यसलाई के भन्नुभयो भने, जब मै था तब हरि नाई, अब हरि है मै नाई, प्रेम की गली अति साँकरी, तामे दो न समाई। बुझ्नुभयो? बुझ्नु भएन होला। जब मै था तब हरि नाई, जब घमण्ड थियो, मपना थियो, उसको पासमा हरि थिएन, भगवानको दर्शन भएन। जसमा घमण्ड छ त्यहाँ भगवानले दर्शन दिनुहुन्न अरे। जब मै था भनेको जब मपना थियो, अहम थियो, मै नै सब कुछ गर्ने हो, मै हुँ, त्यहाँ हरि नाई, त्यहाँ भगवान थिएन। अब हरि है मै नाई, अब भगवान प्राप्त भयो जसको मपना घमण्ड समाप्त भयो, जसकोमा घमण्ड छैन, शुद्ध निस्वार्थ प्रेमले भक्ति गर्यो। अब हरि है, अब भगवान प्राप्त भयो, अब मै नाई, अब मपना समाप्त भयो। प्रेम की गली अति साँकरी, बुझ्नु भएन होला। प्रेमको भक्तिको मार्ग, गल्ली भनेको त बुझ्नुहुन्छ नि, गल्ली भनेको बाटो, भक्तिको बाटो, प्रेमको बाटो अति नै सानो छ गरे, साँगुरो, साँकरी भन्दैछ, अति नै सानो छ। तामे दो न समय, त्यसमा दुईटा एकैचोटि हिँड्न सक्दैन अरे। भक्ति पनि घमण्ड पनि होइन, अहम पनि भक्ति पनि एकैसाथ त्यहाँ छिर्न सक्दैन। त यसकारण जहाँ भक्ति मात्रै हरि मात्रै हुन्छ कि अहम अहम मात्रै हुन्छ भने, त्यसले गर्दा यहाँ अर्जुनले पनि अहम गरेको थियो, म घमण्ड, म जस्तो भक्त कोही छैन भनेर। तब भगवान्ले बुझ्नुभयो, भगवान्लाई त थाहा छ म जस्तो भक्त कैयौँ, अर्जुनभन्दा कति प्रेमको भक्तहरू छ मलाई रिझाउने भन्ने भगवान्लाई थाहा थियो। तब अर्जुनलाई साथमा लिएर भक्तको अर्जुनको घमण्ड चुर गर्नु आउनुभयो। यो दृश्य हुँदै थियो यहाँ। अनि भक्त आउनुभयो, एक लाग्ने तरवार लिएर, यस्तो धारिलो तरवार लिएर। तब यो तरवार तपाईले कसको लागि भन्दाखेरि भक्तले भने यो तरवार पहिला म द्रौपदीलाई काट्नुको लागि हो, त्यसको बादमा अर्जुनलाई। किन के गरे द्रौपदी र अर्जुनले भन्दा, द्रौपदीले मेरो भगवानलाई यति दुःख दियो, यति दुःख दियो, कस्तो दुःख दियो, सभाको बिचमा बोलायो, चिर उत्रिरहेको बेलामा भगवान दौडेर आएर द्रौपदीको रक्षा गर्नु पर्यो। सारथी बनेर मेरो भगवानलाई त्यो अर्जुनले सारथी बनाएर युद्धमा दुःख दियो, त्यसकारण त्यो अर्जुन र द्रौपदीलाई भेट्यो भने म राख्दिनँ भनेर। त्यसकारण भक्त कस्तो हुनुपर्दो रहेछ, भगवानलाई दुःख नदिने। हामी त भगवानको अगाडि भगवान मलाई पुत्र देऊ, भगवानलाई दुःख दियो, छोरी देऊ भगवानलाई, मेरो छोराको भिसा छिट्टै आओस् भगवान, छोरीको भिसा छिट्टै आओस्, छिट्टै अस्ट्रेलिया पुर्याउनु पठाउँ, छिट्टै अमेरिका, हे भगवान मेरो छोरा छिट्टै डक्टर बनोस्, मेरो छोरा छिट्टै पाइलट बनोस्, भगवानलाई दुःख दिएको दिएकै हामी त होइन। अन्त त्यस्तो भक्तको लागि त जो समर्पण भक्त त के हुँदो रहेछ, बहुत दुःखी हुँदो रहेछ। त यसकारण यो थियो भक्त भगवानलाई रिझाउने उपाय के हो, भगवानलाई खुसी बनाउने उपाय के हो भन्दाखेरि एकमात्र निस्वार्थ भक्ति, कुनै फलको आशा नराख, निस्वार्थ फलकै आशा नगरी समर्पण भावले भक्तको शरणागत हो भनेर। अब कस्तो हामी त स्वार्थ भक्ति गर्छौँ, कामनाको भक्ति गर्छौँ। यसकारण आज श्रीकृष्ण जन्माष्टमीको दिन त्यो चिजलाई बुझेर जाउँ। यसै विषयमा मलाई एउटा दृष्टान्त याद आयो। देवऋषि नारद मुनिले पनि के सोच्थे भने म जस्तो परम भक्त नारायणको कोही पनि छैन भनेर। अन्त नारायण नारायण भनेर विष्णुलोकमा पुग्नुहुन्थ्यो, कहिले ब्रह्मलोक कहिले शिवलोक पुग्नुहुन्थ्यो। अनि सोच्नुहुन्थ्यो कि म जस्तो भक्त कोही छैन यो लोकमा, यो तीन लोक 14 भुवनमा म जस्तो प्रभुको भक्त कोही पनि छैन। तब भगवानले नारायणले के गर्नुभयो, नारद मुनिलाई धेरै घमण्ड आयो, अब नारद मुनिको म परीक्षा लिन्छु भनेर। अनि प्रभु म तपाईँले जे भन्नुहुन्छ त्यो दिनु म तयारी छु, म जस्तो भक्त तपाईँको को छ, तपाईँको लागि सहयोगको लागि तपाईँले जे भन्नुहुन्छ त्यसको लागि म तयारी छु प्रभु, केही कसरत राख्दिनँ भनेर भने। त्यहाँबाट ठिक छ भक्त भनेर भने। अनि नारदलाई परीक्षा लिनलाई भगवान्ले के गर्नुभयो भने एउटा भक्त आयो, गरिब थियो, दो रोटी ले लो एक पुत्र दे दो, दो रोटी ले लो, दो रोटी दे दो एक पुत्र ले लो, दो रोटी दे दो एक पुत्र ले लो। भोकाएको व्यक्ति दुईटा रोटी मलाई दिनुहोस्, अब म तपाईँलाई पुत्र दिन्छु भनेर। त्यो ऊ चाहिँ सन्तानविहीन थियो, गरिब ब्राह्मण। परीक्षा लियो, दो रोटी ले लो एक पुत्र, दो रोटी दे ले लो दे दो एक पुत्र ले लो, दुईटा रोटी मलाई दिनुहोस् म भोको छु, र एउटा पुत्र लिनुहोस् आशीर्वाद। त नारद मुनिले भने यो त मेरोबाट त हुँदैन भनेर भगवान्लाई भन्नुभयो। उहाँ परम भक्त हजुरको, तर उसको पुत्र विहीन रहेछ, उसलाई तपाईँले पुत्र दिनुहोस् भनेर भने। भगवान्ले भन्नुभयो उसको पुत्र पाउने कर्मै गरेको छैन उसले, उसले त हिजोको कर्मको फल भोग्दैछ, उसले पुत्र पाउँदैन, सन्तान पाउँदैन भने। ला मैले त वचन दिएको थिएँ, म भगवान्लाई भनिदिन्छु तपाईँलाई पुत्र प्राप्त हुन्छ भनेर, म त भक्त तपाईँको भक्त वत्सल हो भनेर भगवान्लाई भन्नुहुन्छ। भगवान्ले भन्छ अँ। तब भगवान के गर्नुभयो भने ल मेरो त मुटु दुख्यो, मेरो मुटु दुख्यो भनेर फेत्रेक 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 हुनुभयो। अनि त्यो जो एक रोटी दो पुत्र ले लो भनेर भनिरहेको थिए, त ऊ फेत्रेक फेत्रेक भएर चाहिँ भगवान मुटु दुख्यो भन्नु थाल्यो र नारद मुनि चिच्याउनु थाल्यो, कस्तो तपाईँलाई के रोग लाग्यो प्रभु, के चाहिँ के औषधिले तपाईँ जाति हुनुहुन्छ, तपाईँलाई के औषधि गर्दा जाति हुन्छ, सधैँ के खानुहुन्थ्यो, वैद्य कस्तो ल्याउँ, कहाँबाट वैद्य ल्याउँ भनेर। तब मलाई त जीवित मान्छेको कलेजो चाहिन्छ औषधि भने भगवान्ले, जसले मलाई जिउँदो व्यक्तिले कलेजो दिन्छ तब मात्रै मेरो मुटु दुख्नु जाति हुन्छ। त नारद मुनि गए हल्ला गर्नु, को छ यस्तो भगवानको भक्त जसलाई चाहिँ भगवानलाई कलेजो दिएर बचाउनु सक्छ भनेर। आफै थियो नि त परम भक्त, किन दिनु सकेन होइन? अन्तमा एक रोटी दे दो, एक दो रोटी दे दो, एक पुत्र ले लो भन्ने भक्त आएर चाहिँ भगवान म मेरो मुटु दिन्छु भनेर मुटु निकाल्नु थाल्यो। त्यति बेला भगवान प्रकट भएर, ओ नारद मुनि, तिमी पनि त मेरो भक्त थियौ, म जस्तो भक्त तीन लोक 14 को छ भन्थ्यौ, तर खोइ आज मेरो मुटु दुख्यो भन्दा तिमीले मेरो मुटुको इलाज गर्नु तिम्रै कलेजो मलाई दिनु सक्थ्यौ त, तिमी त यसरी घुम्यौ, को छ भक्त भगवानको जाति पार्ने भनेर। त यो भक्त, यस्तो भक्तको वत्सल म छु नारद मुनि। त्यति बेला नारद मुनिको घमण्ड चक्कना चुर भएको थियो अनि उसलाई पुत्र प्रदान गरेको थियो, पुत्र। अन्त हिजो त उसले पुत्रै पाउँदैन, कर्मै गरेको थिएन भन्दै थियो भगवान, फेरि आज त उसले पुत्र प्राप्त गर्यो भन्दा उहाँले म त्यस्तो भक्तको वत्सल छु, हो उसको कर्ममा थिएन, तर उसले मलाई वशमा गर्यो, मैले उसलाई पुत्र दिएँ। त नारद मुनिले माग्दा, यसकारण भगवान भक्त वत्सल हो। त्यसले गर्दा भगवान घमण्डले होइन, भगवान श्रद्धा र भक्तले प्रसन्न र खुसी हुनुहुन्छ, धनले खुसी होइन। भगवान आफ्नो मैले त धेरै धन चढाउँछु भनेर धेरै दान गर्छु, धेरै पुण्य कमाउँछु, मैले धेरै तीर्थ व्रत गरेँ भन्ने, म धेरै व्रत बसेको छु, यसमा घमण्ड पैदा हुन्छ। तर एक भक्तको कस्तो भावनाले भगवान खुसी हुन्छ? निष्काम, फलको आशा नगरी, घमण्ड रहित, अहम रहित। त यसकारण आज यो कृष्ण जन्माष्टमीको दिन हामीले त्यो अहमलाई कसरी त्याग्ने भन्ने विषयमा म अलिकति हजुरलाई प्रकाश पार्न खोजिरहेको छु। आज श्रीकृष्ण जन्माष्टमी आज वैदिक सनातन धर्मको भक्तहरूले विश्वभरि नै श्रीकृष्ण जन्माष्टमी मनाइरहेको छ। भगवान दयाको सागर हो र नेपाल मानव धर्म सेवा समितिको मञ्चबाट पनि आज अधिराज्यभरि मानव धर्मका भक्तहरूले सन्त महात्मा सहित श्रीकृष्ण जन्माष्टमी धुमधामको साथमा मनाइराखेका छन् र काठमाडौँमा पनि हामी आज यहाँ मनाइराखेका छौँ। त हेर्नुहोस्, कृष्णको जन्माष्टमी मनाउनुको उद्देश्य लक्ष्य के हो? हामी महापुरुषको जन्मदिन मनाउँछौँ, जन्म जयन्ती, जयन्ती भन्छौँ, बुद्ध जयन्ती, बुद्धको जन्मेको दिनलाई बितेर गएपछि जयन्ती भनिन्छ। रामनवमी राम जन्मेको दिनलाई, अब कृष्ण जन्मेको दिनलाई अष्टमी भनेर मनायौँ। किन अष्टमीको दिन यो भाद्रौ अष्टमीको दिन जन्मेको हुनाले कृष्ण अष्टमीको जन्म। त उहाँहरूको जन्मदिन मनाउनुको उद्देश्य नाच्नु गाउनु मात्रै होइन। अब आज सबै जग्गा नाच्छन् गाउँछन् अनि झुला भगवान् कृष्णलाई झुलामा राखेर झुला झुलाउँछन्, अब दही खिलाउँछ, मिश्री खिलाउँछ, मक्खन खिलाउँछ भगवान्लाई। अन्त भरै के पनि गर्छ भने भरे राति भगवान् जन्मिन्छ 12 बजी राति भनेर, 12 बजी भगवान् जन्म्यो भनेर कसैले काँक्रा यत्रो यत्रो काँक्रा गाउँघरमा बडे बडे पाके काँक्रा लिएर काँक्रा चिरेर त्यो काँक्राभित्रबाट भगवान्को एउटा मूर्ति निकाल्ने पनि गर्छ भगवान् जन्म्यो भनेर। त्यहाँदेखि चाहिँ भगवान् जन्मियो अरे, अब के गर्ने भन्दा सुत्केरी खिलाउने अरे भनेर ए मसला पकाएर मेथी ज्वानो पकाएर उमालेर त्यहाँ राति त्यो मसलाको सुप पनि बाँड्ने चलन छ। किन भन्दा अब भगवान् जन्मे सुत्केरी खिलाएको अरे भनेर। त यस्तो चलन चल्ती छ, तर हामीले त्यति गरेर हाम्रो कल्याण छैन, हैन। कृष्ण त हाम्रो हृदयमा झुलिरहेको छ, भगवान त हाम्रो हृदय मन्दिरमा झुलिरहनु भएको छ, अनहद नादको रूपमा, ज्योति स्वरूपको रूपमा, अनेकौं रूप ज्योतिको रूपमा। किनभने भगवान कृष्णको रूप प्रकाश हो, जहाँ सूर्य चन्द्रमा तारा बिजुली अग्नि पुग्दैन अर्जुन, त्यो मेरो वास्तविक धाम हो। आज जन्माष्टमीको दिन त्यो तत्त्वलाई पो बुझ्नु पर्यो त। न तत् आशयते सूर्यो न शशाङ्को न पावक यद गत्वा न निर्वन्तन्ते तद्धाम परमं मम। जहाँ सूर्य चन्द्रमा तारा बिजुली अग्निको रोशनी पुग्दैन, स्वयं प्रकाशमान छ, त्यो मेरो वास्तविक धाम हो, रूप हो। कृष्ण भक्तहरूले त्यो रूपलाई प्राप्त गर्नुहोस्। कृष्ण कृष्ण भनेर गीत गाएर होइन, कृष्णको रूप त्यस्तो छ। अब यता कृष्णको गीत गाएर चाहिँ अन्धकारमा बसिरहेको छ। कृष्णको रूप त्यो प्रकाश के हो? भगवानलाई ओमको रूपमा पनि मानिन्छ। ओम, यो विश्व संसार ओमको आकारमा छ। अरू ओम भनेको सबै भाषाको जननी हो पनि भन्छ। तर ओम हामीले के गर्यौँ? आकारमा बनायौँ, पुच्छर घुमाइदिउँ, पुच्छर लगाइदिउँ, अनि माथिबाट बिन्दु, अर्ध चन्द्रमा, त्यहाँबाट बिन्दु राख्यौँ, तब के भयो? ओम। र यसकारण ओम भाषामा हामी बन्यौँ। तर ओमलाई जन्म दिनेवाला के हो भन्दा बिन्दु हो, बिन्दु। जब तक बिन्दु हुँदैन तब तक ओम हुँदैन। जब बिन्दु राखिन्छ तब मात्रै ओम हुन्छ पूर्ण। त्यसले गर्दा ओम शब्द उच्चारण गरिन्छ र त्यो ओमको रूप नै लाइट हो। अब वैदिक सनातन धर्महरूले पहिला ओमको उच्चारण गरिन्छ, फेरि क्रिस्चियनहरूले आमेन भन्छ। पहिला आ नै उच्चारण भयो, ओम और आमेन, भगवानको नामलाई आमेन। ओम आमेन एउटै वस्तु हो, भन्नुमा फरक। त्यसको पनि के हो? लाइट हो, ज्योति हो, जसलाई भन्यो हाम्रो परम प्रकाश भन्यो हाम्रो धर्म पुस्तकले। आमेन कस्तो रूप? डिभाइन लाइट, त्यो पनि परम प्रकाश नै भन्यो हैन, उसको वास्तविक रूप। त त्यो रूपको दर्शन गर्नु नै कृष्णको वास्तविक दर्शन हो। र त्यो दर्शन चाहिँ दिव्य दृष्टिले मात्रै हुन्छ। अर्जुन, तिम्रो यो चर्म नेत्रको विषय होइन, तिमीले यो चर्म नेत्रले मेरो स्थूल शरीर देखिरहेको छौ, तर मेरो वास्तविक रूप त्यो ज्योति देखेको छैनौ भनेर। त त्यो वास्तविक प्रकाश देख्नुको लागि दिव्य दृष्टि चाहिन्छ। त आज हामीले त्यो दिव्य दृष्टि नखोली देह त्याग्यौँ त, दिव्य दृष्टि नखोली देह त्याग्यो, के भयो? यो देह खत्तम, खेरो गयो। फेरि कहिले यो देहमा आएर दिव्य दृष्टि खोल्ने? अहिले खोलिहाल्नुहोस् नखोल्नेहरूले। यो दिव्य दृष्टि नखोली देह समाप्त भयो, चितामा जल्यो, यो देह त खेरो गइहाल्यो। अब अर्को जन्म पर्खिँदा त लाख चौरासी ब्रह्मदिया मानुस जन्म पायो, कहे नानक नाम सम्हाल सोधी नेड्या, लाख चौरासी घुम्दै घुम्दै कति देवी देवताको मन्दिरमा बलि चढियो होला हामी पनि हैन, कति चढियो चढियो, बल्ल बल्ल मानव तन पाएको छौँ, दिव्य दृष्टि खोलौँ त मात्रै भगवानको वास्तविक रूपको दर्शन हुन्छ। भगवानको नाम परावाणीको विषय हो, वाणीमा उच्चारण हुँदैन, ओठ र जिब्रोले छुँदैन, अव्यक्त हुन्छ। त्यो नाम अर्जुनलाई बताउनु भएको थियो, मेरो नाम परावाणीको विषय हो, अर्जुन तेरो ओठ र जिब्रोले छुँदैन भनेर। र त्यो कुन चाहिँ नाम हो? त्यो नाम पनि कहाँ छ? सर्वव्यापक सबैको घटघटमा रमन गरिरहेको छ। जस नामको उपासना गर्छ उसैले कृष्ण लीला दर्शन गर्छ। त कृष्ण कहाँ हुनुहुन्छ? मन मथुरा दिल द्वारिका काया काशी जान, तेरे तन्मे दसौँ द्वारा देहेरा ज्योति पहिचान। प्रभु कृष्ण अहिले पनि विराजमान हुनुहुन्छ कहाँ? मनरूपी मथुराभित्र, दिलरूपी द्वारिका, कायारूपी काशीमा। अब दिलरूपी द्वारिकालाई खोलौँ, मनरूपी मथुरामा प्रवेश गरौँ। उनीहरू मुरली मनोहर कन्हैया प्रकाश रूपमा तपाईँ हाम्रो आत्मामा झुलिरहनु भएको छ, झुला अनहद नाथको रूपमा। आज त यहाँ भजन गायो भक्तहरूले, बन्सी बजाइदेऊ कृष्ण बन्सी बजाइदेऊ, तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ।
अन्धकारमा रुमलिए अब ज्योति देखाइदेऊ, भवसागर तर्नलाई आँखा खोलिदेऊ। त अब अन्धकारमा रोमलिरहेको छ, ज्योति देखाइदेऊ पनि भन्यौ, अनि बाटो देखाइदेऊ कृष्ण, तिम्रो घरमा म कसरी आउँछु, तिम्रो घरमा आउने मैले बाटो देखेको छुइनँ, हजुरले बाटो देखाइदिनुहोस्। अब बाटो देखाउनेवाला आयो भने उसको विश्वासै गर्दैनौँ। बाटो देखाउनेवाला सद्गुरु आउनुभयो। अन्धकारमा रोमलिरहेको समाजलाई प्रकाश देखाउनेवाला सद्गुरुदेव महाराजजी आइसक्नु भएको छ। अब यो गीतै गाएर बाटो देखाइदेऊ भनिरहने, बाटो देखाइदिने आउँदा चाहिँ उसको पछि लाग्नै नलाग्ने, अनि कहाँबाट हुन्छ यसरी? होइन, एखान प्रभु तपाईँ हाम्रो घटमा विराजमान हुनुहुन्छ। त्यसले गर्दा म एउटा सानो छोटो भजन गाउनु मन लाग्यो र धेरै टाइम लिन्न, समय गइसकेको छ र म्युजिक स्युजिकमा मेरो टाइमिङ मिल्दैन, त्यसले गर्दा हजुरहरूले टाइमिङतिर नगएर भाव अर्थतिर मात्रै जानु होला। भजनमा सबले ताली बजाएर साथ दिनु होला। बोले सद्गुरुदेव घनश्याम भगवानको। कहाँ लुक्यौ घनश्याम श्याम, कहाँ लुक्यौ घनश्याम, कहाँ लुक्यौ घनश्याम श्याम, कहाँ लुक्यौ घनश्याम। दर्शन बिना चयन छैन, दर्शन बिना चयन छैन, सधैँ गर्छु पुकार तिम्रो नाम, कहाँ लुक्यौ घनश्याम श्याम, कहाँ लुक्यौ घनश्याम श्याम, कहाँ लुक्यौ घनश्याम।
श्याम।
वृन्दावनको कुञ्ज कुञ्जमा खोजी श्यामलाई यमुना छेउमा, वृन्दावनको कुञ्ज कुञ्जमा खोजी श्यामलाई यमुना छेउमा, खोजे गोकुल धाम धाममा, खोजे गोकुल धाम धाममा, कहाँ लुक्यौ घनश्याम श्याम, कहाँ लुक्यौ घनश्याम श्याम, कहाँ लुक्यौ घनश्याम। सुधि बुद्धि रहेन केही, मुरली तिम्रो सुन्न नपाई, सुधि बुद्धि रहेन केही, मुरली तिम्रो सुन्न नपाई, सुन्दर तिम्रो नाम धाममा, सुन्दर तिम्रो नाम धाममा, कहाँ लुक्यो घनश्याम श्याम, कहाँ लुक्यो घनश्याम श्याम, लुक्यो घनश्याम। बोले आनन्द कन्द भगवानको। त भजन सुन्नुभयो, कहाँ लुक्यौ घनश्याम श्याम, कहाँ लुक्यौ घनश्याम। दर्शन बिना चयन छैन, सधैँ गर्छु पुकार तिम्रो नाम, कहाँ लुक्यौ घनश्याम। त घनश्याम तपाईँ कहाँ लुक्नु भएको छ? दर्शन बिना मलाई चयनै छैन, सधैँ तिम्रो पुकार गरिरहेको छु, तपाईँ कहाँ लुक्नु भएको छ भनेर। हुनु पनि सधैँ भक्तहरूले पुकार गरिरहनु भएको छ, तर घनश्याम कहाँ लुक्नु भएको छ थाहै छैन, कहाँ लुकेको छ। जस्तो हामी केटाकेटीमा लुक्ने एउटा खेल खेल्थ्यौँ, त्यसलाई के भन्छ, लुकी चरी खेल भन्थ्यो। अनि एकजना लुक्ने, अन्त अरू साथीहरूले खोज्ने, फेरि उसलाई भेटाउँछ, अब म लुक्छु तैँले खोजै भन्ने, अन्त अर्को लुक्ने। अन्त लुकिसकेपछि चाहिँ सूचना दिनुपर्ने, ऊ कहाँ लुक्यो। सूचना चाहिँ कसरी दिन्थ्यो भने, हजुरले पनि खेल्नु भयो होला केटाकेटीमा लुक्ने। लुकिसकेपछि चाहिँ लुकिसके अब उसलाई खोज्नुपर्छ भनेर लुकिसकेपछि चाहिँ उसले के भनेर इसारा गर्थ्यो, कुक्कु। त कुक्कु भनेपछि चाहिँ यो लुक्यो, र यो कुक्कु भन्ने आवाज चाहिँ कहाँबाट आउँदैछ भनेर चाहिँ त्यो कुक्कु भनेकोतिर गएर खोज्थ्यो। अन्त भेटाएपछि फेरि अर्को म लुक्छु भन्थ्यो, त्यसलाई लुकीचरी खेल भन्थ्यो। त्यसले गर्दा एउटा चरा पनि कराउँछ त्यो बसन्त ऋतुको बेलामा, कुक्कु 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 भन्दै एउटा चरा कराउँछ, थाहा छ? एउटा अर्को चरा के कराउँछ, काफल पाक्यो काफल पाक्यो काफल पाक्यो भन्ने चरा पनि कराउँछ। त्यसकारण यो भाका त चराचुरुङ्गीले पनि फेर्छ होइन। त्यसले गर्दा त्यो चरालाई हामीले के चरा भन्थ्यौँ भने कुक्कु चरा भनेर नाम राखेको थियौँ, कुक्कु चरा। त यसकारण साँच्ची नै आज घनश्याम कहाँ लुक्नु भएको छ भन्दा हामी भित्र लुक्नु भएको छ। उसले भन्दैछ म यहाँ छु भनेर कुक्कु कुक्कु भन्दैछ, तर आशा र नबिजेर कहिले मथुरा खोज्नु पुग्छ, कहिले वृन्दावनमा खोज्नु पुग्छ, कहिले द्वारिकामा खोज्नु पुग्छ, कहिले काशीमा पुग्छ खोज्नु, कहिले हरिद्वार। त ऊ चाहिँ भगवान् चाहिँ कहाँ यहाँ छु भनेर कुकु कुकु, त्यो कुकु नै बुझेन, भगवान्को कुकुै बुझेन। त यसकारण दर्शन बिना चयन छैन। साँच्चै दर्शन पाउनै भएको छैन, चयन छैन। वासुदेव त द्वापर युगमा हुनुहुन्थ्यो, अब यो 21औं शताब्दीमा कृष्णको दर्शन पाउँछु भनेर आशा गर्दा थोरै हुन्छ, हुँदैन। शुद्धि बुद्धि वृन्दावनको कुञ्ज कुञ्जमा खोजे श्याम तिमीलाई यमुना छेउमा, खोजे तिमीलाई गोकुल धाम धाम। वृन्दावनको कुना कुनामा गएँ तपाईँलाई खोज्नु, हुनु पनि हजुर पनि पुग्नु भयो होला, वृन्दावनको कुना कुनामा खोजेर आउनु भएको होला। वृन्दावन नजाने कोही नहुनु, सबै वृन्दावन पुगेकाहरू छन् होइन। वृन्दावनको कुञ्ज भनेको कुना कुनामा रे खोजे तिमीलाई, गोकुल त्यहाँ पनि भेटिन र गोकुलको धाम छाप मारे, गोकुल धाम धाममा भेटिन तपाईँलाई, खोजे तिमीलाई गोकुल धाम धाममा। गोकुलको सारा कुना कुनामा छाप मारे, तर तिमीलाई भेटिन प्रभु, तपाईँ कहाँ लुक्नु भएको छ? हुनु पनि हो, वृन्दावनको खोजियो, म पनि गएँ वृन्दावनमा खोज्नु पाइनँ, गोकुल पनि घुमेँ, अह प्रभु त छैन। काशी पनि पुगेँ, त्यहाँ पनि छैन भगवान् त। अयोध्या गएँ, त्यहाँ पनि छैन भगवान्। शुद्धि बुद्धि रहेन केही, मुरली तिम्रो सुन्न नपाई, सुन्दर तिम्रो धाम धाममा कहाँ लुक्यौ घनश्याम। शुद्धि बुद्धि मेरो हराइसक्यो प्रभु, तिम्रो मुरलीको धुन सुन्नु नपाएर। त मुरलीको धुन सुन्नु भएको छ? सुन्नु भएको छैन। आयु बितिसक्यो कृष्ण भक्ति गरेर, त मुरलीको धुन के हो होइन? र मेरो शुद्धि बुद्धि सबै हराइसक्यो प्रभु, तपाईँको मुरलीको धुन सुन्नु नपाएर। सुन्दर तिम्रो धाम धाममा, तिम्रो यस्तो सुन्दर धाम, यो सृष्टि, यो सुन्दर रचनामा पनि तिम्रो मुरलीको धुन मैले किन सुनिनँ प्रभु, तपाईँ कहाँ लुक्नु भएको छ भनेर पुकार गरिरहेको छ भक्तहरूले। तर यो सही पुकार होइन। जहाँ सही पुकार हुन्छ प्रभु प्रकट हुनुहुन्छ। त्यसले गर्दा मुरलीको धुन कहाँ हुनुहुन्छ? अन्तर जगतभित्र।
मुरलीको आवाज, बाँसुरीको आवाज, शङ्ख घण्टको आवाज, जसलाई भन्छ अनहद नाद, नबजाइकन अटोमेटिक आफै आप बजिरहेको छ। त्यहाँ भगवान कृष्णले प्रकाश रूपमा लीला रचिरहनु भएको छ, झुला झुलिरहनु भएको छ अन्तर्करणमा उनी। त त्यो बाटो, त्यहाँ पुग्ने बाटो के हो? थर्ड आई, आज्ञा चक्र, शिव नेत्र, त्रिकुटीको महल, नासिकाको अग्रभाग, त्रिवेणीको घाट, दिव्य दृष्टि, दिव्य चक्षु, दिव्य नेत्र, प्रभुलाई दर्शन गर्ने, प्रभुलाई प्रवेश गर्ने, प्रभुको जग्गामा प्रवेश गर्ने मार्ग, बाटो। त्यो बाटो आत्मज्ञान हो। त त्यही आत्मज्ञान अर्जुनलाई दिनुभयो, त्यही आत्मज्ञान गोपिनीहरूलाई दिनुभयो, उद्धवले गएर ग्वालवाललाई दिनुभयो। उद्धवलाई सम्झाएर गोकुल पठाउनुहुन्छ। गोपिनीहरूलाई सम्झाऊ उद्धव, उनीहरू मेरो यो बाहिरको यो मोहिनी रूप दिएर उनीहरूको उद्धार छैन, मेरो वास्तविक रूप दर्शन नभई तिनीहरूको कल्याण छैन। उद्धव गएर तिमीले ज्ञान देऊ गोपिनीहरूलाई र सत्सङ्ग सुनाऊ भन्नुभयो। उद्धवले भन्छ, वासुदेव सत्सङ्ग भनेको के हो? सत्सङ्ग भनेको के हो? तब भगवान कृष्ण उद्धवलाई के भन्नुहुन्छ? उद्धव मुझे सन्त सदा अति प्यारे, जाकी महिमा वेद उचारे। उद्धव मुझे सन्त सदा अति प्यारे, सन्त मिले तब मै मिल जाऊं, सन्तन मुझसे न्यारे, बिना सत संगत मुझे नहीं पावे, कोटि जतन कर डारे। उद्धव, सन्त मेरो लागि अति नै प्रिय हो, अति नै सन्त मेरो प्रिय भक्त हो, मेरो नजिकको भक्त हो। यसकारण मेरो दर्शन हुनुभन्दा पहिला उद्धव सन्तको दर्शन हुन्छ। सन्त मिले तब मै मिल जाउँ। पहिला तिमीलाई सन्तको दर्शन हुन्छ, तब मात्रै फेरि मेरो दर्शन हुन्छ। सन्त मिलेपछि सन्तले के दिन्छ भन्दा सत्सङ्ग। सन्तले पहिला सत्सङ्ग दिन्छ। त्यसले गर्दा बिना सत्सङ्ग मुझे नहीं पावे। अर्जुन, उद्धव सत्सङ्ग बिना मलाई प्राप्त गर्नु सक्दैन। कोटि जतन कर, कोटि प्रयत्न किन नगरोस्, भगवान पाउनुलाई कोटि संसार भ्रमण गरोस्, तर सत्सङ्गलाई त्यागेर भगवानको वचन मानौ। आज श्रीकृष्ण जन्माष्टमी हो, प्रभु हाम्रो अगाडि प्रकट हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, भक्तको आशीर्वाद दिइरहनु भएको छ, भक्तको भक्तिलाई तौली पनि रहनु भएको छ प्रभुले। अघि यहाँ नाटकले पनि तौल्यो होइन? हामी सबै भक्त हौँ, हाम्रो भावनालाई भगवानले तौलिरहनु भएको छ। भगवान स्वयं प्रकट हुनुहुन्छ चेतन देवको रूपमा। चेतन देवको सेवा करो नर, जन्म सफल हो जाई तुम्हारी। चेतन देवताको सेवा गर। र यो सबै हजुरहरू देवताहरू हुनुहुन्छ, चेतन देवता। हजुरको सेवा गर्यो भने नै हामीले पुण्य प्राप्त गर्छौँ। हजुर भोक लागेको छ, तपाईँलाई मैले भोजन पिलाएँ त चेतन देवताको सेवा। तपाईँलाई प्यास लाग्यो त मैले पानी पिलाएँ त चेतन देवताको सेवा, होइन? तपाईँलाई दुःख भयो त मैले तपाईँलाई मद्दत गरेँ त चेतन देवताको सेवा। चेतन देवताको सेवा गर्नाले भगवान प्रसन्न हुन्छ। किन? चेतन देवता सबैको घटघटमा भगवान विराजमान हुनुहुन्छ। त यसकारण भगवानले हाम्रो भक्तिको भावलाई तौलिँदैछ यहाँनिर अहिले। हजुरले यहाँ भगवान कृष्ण छैन नभन्नुहोस्, भगवान त यहाँ सबको घटघटमा हाम्रो भावनालाई तौलिरहनु भएको छ। अब यो सत्सङ्ग पनि उहाँले सुनिरहनु भएको छ, भगवान स्वयंले यो सत्सङ्ग सुनिरहनु भएको छ। अब यहाँ के आउँदैछ? ज्ञानको चर्चा, होइन? ज्ञानको चर्चा आउँदैछ। अब के भगवानको दर्शन गर्नलाई, भगवानलाई प्राप्त गर्नु, भगवानको नजिकमा पुग्नुलाई दिव्य दृष्टि खोल और सत्सङ्गमा जानुपर्छ। भगवानको वचन हो, सन्तहरूको सानिध्य जानुपर्छ भनेर भगवान स्वयंले सुन्नुभयो। अब यो मैले यो मेरो वचन सुनिरहेको छ, अब यिनीहरूले यो वचन पालन गर्छ कि गर्दैन? भगवान साक्षी छ है, यो वचन पालन गर्छ कि गर्दैन? आज सुनेको सत्सङ्गलाई भगवान कृष्ण भन्नुहुन्छ, नाना शास्त्र पठेन लोके नाना देवता पूजनम आत्मज्ञान बिना पार्थ सर्वकर्म निर्थकम। जति नै धर्मशास्त्र पढोस्, जति नै देवी देवताको पूजा गरोस्, जति नै तीर्थव्रत दान गरोस्, तर आत्माको ज्ञान बिना पार्थ भनेको अर्जुन सर्वकर्म सबै कर्म फलदायक छैन, निर्थक, बेकार। अब भगवानले सुनिरहनु भएको छ, पालन गर्ने नगर्ने भक्तको जिम्मेवारी हो। यसलाई भगवानले त भन्ने हो, पालन गर्नु नगर्नु भक्तको आफ्नो भावना हो। जो भक्तले साँच्चै बुझ्यो उसले पालन गर्छ, आत्मज्ञान लिएरै छाड्छ। लिनेहरूले निस्वार्थ निष्काम भक्ति गर्छ। निष्काम भक्ति प्रभुको आज्ञामा बसेर प्रभुले जे जे भनेको त्यही गर्छ। आत्मज्ञानको बोध भयो, आत्माको जब बोध भयो, दर्शन भयो, भगवान स्वरूप हुनुहुन्छ। यसकारण जति बेला भगवान कृष्ण श्रीकृष्ण आज भाद्रव अष्टमीको दिन जन्मिनु भयो, सबलाई थाहा छ, कथा थाहा छ। अनि अब जेलबाट सारा बालीहरू पनि निदाए रे, मातापिताको हेन्कप पनि खुस्कियो। तब वासुदेवले ढाकीमा कोक्रोमा बोकेर चाहिँ कहाँ लानु भयो रे? गोकुलमा पुर्याउनु भयो रे। अन्त गोकुलमा लाँदा चाहिँ बाढ आएको थियो अरे। अब भदौको बाढ, गङ्गा यमुना नदी बाढ, त्यहाँ पुग्दाखेरि नदी घट्नु, यमुना नदी पनि घट्यो अरे। अनि अब भगवान्लाई पानीले भिजाउँछ भनेर शेष नागले छाती छाडिदिनु पऱ्यो, छाता भनेर। अनि भगवान वासुदेवले उहाँलाई लानु हुँदैछ उहाँ गोकुलमा मथुराबाट। गङ्गा माता यमुना माता पनि यही बेलामा म भगवानको चरणको प्रणाम गरेर म पनि मुक्ति हुनुपर्छ, यही मौका हो भनेर चाहिँ माता गङ्गा छला छाल उठेर त्यही कोक्रो माथिको वासुदेवको बोकेको कृष्णको चरण सट्टै छुएपछि मात्रै जमुना सट्टै घट्यो। अब म धन्य बने वासुदेवको चरण पाएँ भनेर। प्रकृतिहरूले पनि महापुरुष मनुष्य रूपमा आएको चरण स्पर्श गर्नु चाहँदो रहेछ। गङ्गा त एउटा प्रकृति हो, उनीहरूले पनि चरण स्पर्श गर्नु चाहनु हुँदो रहेछ भने आज हामी मानव भएर महापुरुषको चरण स्पर्शदेखि हामी के भएको छौँ? वञ्चित। के बुझ्यौँ? हाम्रो भक्ति के भयो? कस्तो भक्ति? यो भक्तिलाई भन्छ अन्धकारको भक्ति भन्छ, अन्ध्यारोमा गरेको भक्ति। त्यहाँबाट उहाँ पुगेपछि सानो कन्या जन्मेको थियो। यशोदा माताको पासमा कृष्ण छोडेर कन्या लिएर आउनुभयो। कन्या कंसलाई दियो। कंसले मार्छु, आठौँ गर्भमा मलाई मार्ने होइन त भन्दा कन्या उडेर गएर तँलाई मार्ने बच्चा त बालक त गोकुलमा पुगेको छ भनेर। त्यो दिन जन्मेको बच्चा कंसले जति भएका प्रजाको बच्चा सबैलाई हत्या गरे। आज पनि कंसहरूको बिगबिग्ती छ, बिगबिगी छ कंसको। तराईमा 8 महिनाको बच्चा अपहरण गरेर त्यसलाई पनि मारिदियो हालै। महेन्द्रनगरको सेलाउनु नपाई। आज रावण, कंस, दुशासन, दुर्योधनबाट बच्नु मुस्किल छ है। तपाईहरूको चेली बेटी, तपाईहरूको छोराछोरी होसियार रहनुहोस्, भगवानको शरणागत भइहालौँ।
ज्ञान लिइहालौँ, ज्ञान लिएर ज्ञानमा समर्पण हौँ, ध्यान गरौँ, अन्धकारबाट प्रकाशमा निस्कौँ। अन्धकार भनेको खतरनाक हो। आज यस्ता कंसहरूबाट बच्नुको लागि, विजय प्राप्त गर्नुको लागि हाम्रो समाजमा सहायक कोही पनि छैन, कानुन पनि मौन छ, न्याय दिनु सकेको छैन। कोही न्याय पाएको सुन्नु भएको छ? न्याय पायो भनेर हैन? आतुर छ यस्ता अनाथहरू अन्यायमा पिल्सिरहेको छ, कहिले न्याय पाउँछ भनेर जनताहरू न्याय सुन्नुको लागि आतुर छ, प्यासी छ। तर यी जनताहरूको आशा तृष्णा निराश हुँदै गइरहेको छ। यसकारण न्याय दिनेवाला एउटै मात्रै परब्रह्मा परमात्मा हो, उसको शरणागत हौँ। कसैले पनि न्याय दिनु सक्दैन, एक ईश्वर मात्रै हो न्याय दिनेवाला। द्रौपदीलाई न्याय एउटै ईश्वरले न्याय दिनुभयो। चीरहरण गरेका थिए दुष्टहरूले, निर्वस्त्र बनाउनु चाहेका थिए एउटा कुल वधुलाई सभामा, तर न्याय कसले दियो? धर्मले, भगवानले। सीतालाई हरण गरेर लङ्कामा पुर्याए एक अबला नारी, तर त्यहाँ पनि न्याय कसले दिलायो? एक मात्र रघुवर नारायण रमणकर्ता राम सर्वव्यापक, उसले न्याय दिलाउनु भयो। हेर्नुहोस्, सत्यमेव जयति। मीरालाई भगवानको भक्ति गर्दा जहर पिलाए, तर न्याय दियो कसले? कन्हैयाले। प्रहलादलाई चितामा जिउँदै डढाएका थिए, इतिहास साक्षी छ। न्याय कसले दियो? सहयोग कसले गर्यो? प्रभुले, सृष्टिकर्ताले। अब हामी पनि त्यस्तो हामी त्यस्तो इतिहास हेरेर पनि जानेर पनि फेरि आज हामी प्रभुको भरोसा किन लिँदैनौँ? त्यसले गर्दा हामी सबै ज्ञान लिएर भगवानको समर्पण हौँ। प्रभुले हामीलाई न्याय दिलाउनुहुन्छ, उसको भरोसामा बसौँ, उसको सानिध्य जाउँ। उनी सब सर्वव्यापक हुनुहुन्छ, सबको घटघटमा हुनुहुन्छ। त त्यो न्याय दिलाउनेवाला साक्षी हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ। यसकारण तर उसलाई हामीले आफ्नो हृदयभित्र दर्शन गरौँ, पुकार गरौँ, उहाँलाई समातौँ, नामद्वारा पक्ड्यौँ उहाँलाई। उनलाई पक्रेर हामी कहिले पनि नछोडौँ। कसरी पक्रिने उहाँलाई भन्दा भगवानको नाम मनमा रमन गरिरहेको छ, अव्यक्त नाम परावाणीको विषय घटघटमा रमन गरिरहेको छ। प्रभु साक्षी बसेर हामी उसको भरोसा लिएनौँ, हामी बाहिर भरोसा लियौँ, उसको भरोसा लियौँ। सद्गुरुको शरणमा गएर ज्ञान प्राप्त गरौँ, ब्रह्मज्ञान आत्मज्ञान लिएर र त्यो नामको उपासना गरौँ, ज्योति प्रकाश प्राप्त गरेर अज्ञान अन्धकार मुक्त हौँ। अनि बाटो हिँड्दा पनि हर कर्म गर्दै भगवानलाई समातेर भगवानको सहारा लिएर उठ्दा बस्दा सुत्दा खाँदा बाटो हिँड्दा प्रभुको भरोसा लियौँ भने सबको रक्षा हुन्छ। त्यसले गर्दा अहिलेको बाल बालिकाहरूलाई पनि त्यसको रक्षा लिनु सिकाउँ। तिमी यो उसको रक्षा लिएर हिँड है, नामको सुमिरन गर्दै हिँड, बिहान बेलुका मेडिटेसनमा बस, ज्योतिको ध्यान गर, अमृतको पान गर। हृदय मन्दिरमा अनेकौं रागमा रन्किरहेको नाद रूपी बाँसुरीको धुन श्रवण गर्दै मुरली मनोहर कन्हैयालाई आत्मारूपी झुलामा दर्शन गरौँ। प्रभु मेरो न्यायकारी हजुर हुनुहुन्छ, मेरो रक्षक हजुर हुनुहुन्छ, मेरो अभिभावक हजुर हुनुहुन्छ। माको गर्भमा पनि साथ दिनुभयो, अहिले पनि साथ दिइरहनु भएको छ। जन्म जन्म म तपाईँलाई छोड्ने छुइनँ, जन्म जन्म तक हजुरको साथमा रहनेछु प्रभु भनेर उहाँलाई चिनेर उहाँको शरणागत हौँ। परिवारको पनि रक्षा, आफ्नो पनि रक्षा, सबको रक्षा हुन्छ। यो बुझौँ र आत्मज्ञान जानौँ भन्दै सद्गुरु महाराजजी नेपाल मानव धर्म सेवा समितिले नयाँ धर्म प्रचार गरेको छैन। मानव धर्म भगवान कृष्णले पनि मानव धर्मको प्रचार गर्नुभयो, मानव मात्रलाई आत्मज्ञान दिनुभयो। कुकुरलाई पनि दिनु भएन, गोरुलाई पनि दिनु भएन, भेडा बाख्रालाई पनि दिनु भएन। मानव मात्रलाई भक्ति गर्ने मौका दिनुभयो र मानव धर्म। रामले पनि मानव मात्रलाई सत्सङ्ग सुनाउनु भयो, आत्मज्ञान दिनुभयो, सबको उद्धार गर्नुभयो, तब मानव धर्म। बुद्धले पनि विश्वको मानवलाई दुख सुख रोग भोगबाट मुक्त हुने मध्यम मार्गको भक्ति सिकाउनु भयो, तब मानव धर्म। ताजा त मान्छे कन्फ्युज छ, अरे हिन्दू धर्म सुनेको थियौँ, बुद्धिस्ट धर्म, राम धर्म सुनेको थियौँ, कबीर धर्म, यो मानव धर्म भन्ने कहाँबाट आएछ भनेर कन्फ्युज छ दुनियाँ त। जब म मानव छु भने मानव धर्म, अहो मानव धर्म कति राम्रो, म पनि मानव हो, मेरो धर्म रहेछ भनेर बुझ्नु परेन। मानव धर्म चाहिँ के धर्म रहेछ पो भन्छ भनेपछि मानवले आफू मानव नै बिर्स्यो, म मानव हुँ कि के हो? अन्त मानव धर्म भन्दा त अचम्म पो मान्छ, किन उसले आफूलाई मानव नै सम्झेको छैन। जसले म मानव हुनु भने, म मान्छे हुँ, म मानव हुँ भनेर जसले सम्झेको छ, मानव धर्म सुन्नु बित्तिकै ऊ खुसी हुन्छ। अहो कस्तो राम्रो धर्म, मेरो धर्म पो रहेछ मानव धर्म, होइन? मानव धर्म भन्ने बित्तिकै खुसी हुनुपर्छ, मेरो धर्म रहेछ, अब म मानव। अन्त मानव भनेपछि मानवको धर्म भएन। त मानवको धर्म के हो? प्रत्येक मानवको भित्र सञ्चालित भइरहेको जसलाई भन्छ हंस, प्राण, श्वास, आत्मा, जीवात्मा भन्यो, त्यही धर्मले विश्वको मानव जीवित छ। त्यही धर्मले सम्बन्ध विच्छेद हुनु बित्तिकै सबै मुर्दा भन्छ। त्यो धर्मको नाम हो मानव धर्म। बुझ्नुभयो अब? र त्यही धर्मको प्रचार रामले, कृष्णले, बुद्धले, भगवान शिव पार्वती त्यही धर्मको उनीहरू पनि उपासना गर्नुहुन्थ्यो। किन? राम पनि मनुष्य शरीरमा आएको, मानव रूपमा आएकोले गर्दा उसले पनि ध्यान गर्यो, मेडिटेसन गर्यो आफूभित्रको शक्तिको। शिव पार्वती कैलाशमा मेडिटेसन, ध्यान, बुद्ध भगवान, कृष्ण, बडे बडे तपस्वी ऋषिहरू। अब हामी चाहिँ त्यो धर्म चाहिँ सुरुवात नै गर्न चाहेनौँ, अहिलेसम्म सुरु गरेको छैनौँ, गरौँ न हौ सुरु, आउनुहोस् भनेर यो संस्थाले आह्वान गर्दैछ हजुरहरूलाई, आउनुहोस्, हजुरले पनि सुरु गर्नुहोस्। आत्मज्ञान लिएर शिव पार्वतीले जस्तो सुरु गर्नुहोस्, राम सीताले जस्तो मीराबाई, माता अनुसुईया, ध्रुव प्रहलाद, गोप गोपिनीहरूले जस्ता हामी पनि सुरुवात गरौँ, त्यो धर्मको रक्षा गरौँ। वैदिक सनातन धर्म, त्यो धर्मलाई सबैलाई आफ्नो स्वधर्मको माया छ, होइन? छैन? स्वधर्म भनेकै मानव धर्म। स्व भनेको आफ्नो, धर्म भनेको आफ्नो धर्म, त मानव धर्म होइन? भन्दै यही शब्दबाट बिदा लिएको छु।